नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यति बेला म कैलारी गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा छु। कैलारी गाउँपालिकामा भूमिहीन फारम भर्दाखेरि बढी शुल्क लिएको र फारम भर्न आउँदाखेरि स्थानीयलाई दैनिक धाउनुपर्ने बाध्यता रहेको जनगुनासोपछि यसको वास्तविकता के हो बुझ्न हामी यति बेला कैलारी गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा छौँ र आज हामी स्थानीयसँग कुराकानी गर्दैछौँ। सिधा प्रश्नको सिधा जवाबमा एकजना व्यक्ति हुनुहुन्छ कुराकानीको लागि। यहाँको शुभ नाम?
मेरो नाम फुलराम चौधरी,
फुलराम चौधरीजी, यहाँ घर कुन ठाउँमा?
कैलारी गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ सर।
कैलारी गाउँपालिका वडा नम्बर 1 मा होइन?
हजुर हजुर
अहिले यो भूमिहीन फारम भर्न आउनु भएको छ तपाईँ वडा कार्यालयमा, वडा नम्बर 2 को वडा कार्यालयमा होइन?
हजुर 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 हजुर।
अब यो भूमिहीन फारम भर्दाखेरि शुल्क बढी लिएको स्थानीयको जनगुनासो छ, के हो खास अवस्था?
अब बढी त लियो सर, दिनभरि कुर्नु पर्यो सर, अब के गर्ने दैन।
दैनिक दिनभरि कुर्नु पर्यो होइन?
हजुर हजुर,
बिहान आयो भने साँझैसम्म कुर्नुपर्छ।
कुर्नुपर्छ सर,
किन यस्तो भिडभाड? व्यवस्थित हुन सकेन होइन?
व्यवस्थित हुन सकेन सर।
भनेपछि रकम पनि बढी लिएको छ, शुल्क पनि कम लिएको भए स्थानीयलाई सहज हुन्थ्यो होइन?
हजुर, बढी लिएछ सर, सहज दिनुहुन्थ्यो सर।
तपाईँहरूले जनप्रतिनिधिसँग यो भन्नु भएन किन बढी लिएको, किन ढिलो गरेको, किन छिटो हुन सकेन भनेर जनप्रतिनिधिलाई आग्रह गर्नुभयो कि भएन? गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधि कर्मचारीसँग तपाईँहरूले भन्नुभयो कि भएन?
भनेको छैन सर त्यस्तो त। अब गाउँपालिकाले गाउँ वडामा पठाइदियो सर, वडा पठाइदियो, अब वडा
भन्नु। हजुर, भने शुल्क बढी लिएको छ, व्यवस्थित छैन होइन?
व्यवस्थित छैन सर।
दैनिक धाउनुपर्ने बाध्यता छ। यो भूमिहीन फारम भर्दाखेरि स्थानीयलाई निकै नै शास्त्रीय र दुःख छ,
हजुर, दुःखै छ सर, दिनभरि कुर्नुपर्छ घाममा यस्तो
घाममा दिनभरि लाइन लागेर बस्नुपर्ने अवस्था छ।
लाइन। हजुर हजुर।
के के चाहिन्छ खास यो भूमिहीन फारम भर्न आउँदाखेरि के के डकुमेन्टहरू मागेको छ वडा कार्यालयले?
त्यो नागरिकता मागेको छ सर, एकजनाको।
कतिजनाको नागरिकता, अरू
हजुर हजुर, अरू त मागेको छैन।
जग्गाको?
जग्गाको लाल पूर्जा मागेको छैन, भूमि सुविधा भूमि मात्रै भन्दा मागेको छ सर। ल,
कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? अब यो भूमिहीन फारम भर्न लाइनमा हुनुहुन्छ, भूमिहीन फारम भरिसकेपछि तपाईँ जग्गाको लाल पूर्जा पाउनेमा विश्वस्त हुनुहुन्छ?
अब विश्वास हुनु पऱ्यो, अब सरकारलाई लागि गरेको छ, अब के गर्ने, अब गर्नु पऱ्यो। अब
शुल्क बढी लिएकोमा तपाईँको पनि जनगुनासो छ।
गुनासो छ सर।
हस्, धन्यवाद यहाँलाई।
हस्।
नमस्कार आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा छौँ। विशेष गरी भूमिहीन फारम भर्दाखेरि कैलारी गाउँपालिकाले बढी शुल्क लिएको र फारम भर्दाखेरि अत्यन्तै झन्झटिलो भएको, दैनिक धाउनुपर्ने, बिहानदेखि साँझसम्म वडा कार्यालयमा धाउनुपर्ने बाध्यता रहेको स्थानीयको जनगुनासोपछि हामी यति बेला कैलारी गाउँपालिकामा छौँ। एकजना व्यक्ति हुनुहुन्छ हामीसँग कुराकानीको लागि। यहाँको नाम?
रूपलाल।
रूपलालजी।
हजुर
अनि के छ कैलारी गाउँपालिकामा यो भूमिहीन फारम भर्दाखेरि बढी शुल्क लिएको होइन, बढी रकम बढी पैसा लिएको भन्ने जनगुनासो छ, के छ अवस्था?
हजुर। अब यस्तो छ सर, अब यहाँ आएर यस्तो भिड छ, अब मान्छे पनि धेरै छ, अब के गर्ने त्यसको लागि अब भोलिसम्म हुन्छ कि हुँदैन, अब गाह्रै नै छ काम पनि। अब टाढा टाढा आएका छन्, अब कोही धनगढी बस्नुहुन्छ, अब कुनै त गाउँमा छ नि त, अब अलिक थोरै काम पनि धेरै छ गाउँमा, तर अब के गर्ने, अब कुनै कुनै मान्छेले पट्टो पनि पाएको छैन, त्यसको के काम गर्ने, गाह्रो छ, झन्झटिलो छ।
गाह्रो छ, झन्झटिलो छ होइन, बुझाइएको छैन, अनि पैसा पनि बढी लिएको छ।
हजुर। पैसा त बढी नै छ र सर। अब कति कट्टाले अब सानो रोडमा छ भने त उही 5000को हड्क डिफेन्स गर्छन्, अब के गर्ने।
हजुर,
र अब सानो जस्तो बाटोमा छ भने त्यो पनि कति पैसा लिने हो त्यो पनि थाहा छैन, अब आफ्नै मूल्याङ्कनले गर्दैछ पैसा। अब जस्तो भित्र रोडमा छ त माटो नै अब बाटोमा हालेछ, त्यस्तो पनि पैसा बढी लिन छ।
भनेपछि कैलारी गाउँपालिकामा यो भूमिहीन फारम भर्दाखेरि मनोमानी तरिकाले पैसा असुल्ने काम भयो होइन?
हजुर हजुर छ।
तपाईँको जनगुनासो छ, व्यवस्थित पनि भएन, बिहानदेखि साँझसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ होइन, अवस्था छ।
हजुर हजुर हजुर। अहिले 10 बजेदेखि आएर अहिले 4 बज्न लागेको छ, अहिलेसम्म यहीँ बसेको छु, काम छैन के लाइनैमा छ।
बिहानदेखि अहिलेसम्म लाइनमै हुनुहुन्छ, बसिराख्नु भएको छ।
हजुर।
अझ आज हुन्छ हुँदैन काम फिक्स छैन, धेरै मान्छे अझै लाइनमै छन् होइन?
छैन छैन। हजुर।
के के चाहिने भनेको छ खासमा फारम भर्दाखेरि, भूमिहीन फारम भर्दाखेरि?
अब फारममा भर्दा त भन्नै लागेको छ, नागरिकता चाहिन्छ भन्छन्, र फोटोकपी पनि चाहिन्छ, पूर्जाको पनि फोटोकपी चाहिन्छ, र त्यो ऐलानी जग्गाको प्रति पनि बुझाएको छ कि छैन त्यसो पनि खोज्न लागेको छ।
हजुर,
त अब त्यो लिएर छैन भने कहाँबाट ल्याउने फेरि
त्यो चाहियो भनेको छ।
चाहियो भने अब के गर्ने अब सर, अब
स्थानीयहरूमा जनआक्रोश छ होइन?
हजुर।
जस्तो जनप्रतिनिधिहरूले चुनावको बेला भन्ने गरेको कुरा, हामी जनताको सेवक भएर काम गर्छौँ, जनअपेक्षा अनुसार काम गर्छौँ, हामीलाई चुनाव जिताउनुहोस्, राम्रो काम गर्छौँ भन्थे होइन?
हजुर।
तर अहिले चुनाव जितिसकेपछि यो भूमिहीन फारम भर्दाखेरि तपाईँहरूलाई समस्या छ, पैसा मात्रै लुट्ने काम भयो होइन, तर राम्रो काम भएन, दिनभरि जनताले लाइन लाग्नुपर्ने अवस्था छ भनेर तपाईँले पनि भन्नुभयो। जनप्रतिनिधिहरू जिम्मेवार भएनन् तपाईँहरूको गुनासोप्रति, तपाईँहरूको समस्याप्रति होइन?
हजुर। छ। हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ त यो विषयमा? सम्बन्धित निकायलाई, गाउँपालिकालाई के भन्न चाहनुहुन्छ?
अब गाउँपालिकाले अब के भन्ने, अब सर हुन्छ कि हुँदैन, हामी अब बिचमा छौँ, अब के गर्ने, अब हुनसक्छ भने हुन्छ, हुँदैन भने अब के गर्ने, त्यो काम छोड फेरि, त्यही त हो। पहिला पनि त बुझाएको थियो, त्यो बुझाएको पनि रसिद अब कहाँ 10 वर्ष भइसकेछ, त्यो कहाँ गयो कहाँ गयो खोज्दा खोज्दा अब फेरि त्यही रसिद खोज्न लागेछ। अब नयाँ नयाँ रसिद काट्दा अब 10 वर्षको त्यसो तुनामा काट्न लागेको छ नि त पैसा।
भनेपछि पैसा लिने काम मात्रै भयो, जनतामा पिर छ, मर्का छ होइन, गुनासो छ।
हजुर। मार्ग छ सर, छ।
हस् हस्, धन्यवाद यहाँलाई। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारि गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय उजुली समेरमा छौँ र यहाँ विशेष गरी कैलारि गाउँपालिकामा भूमिहीन फारम भर्दाखेरि बढी पैसा लिएको र फारम भर्दाखेरि दैनिक लाइन लाग्नुपर्ने, बिहानदेखि साँझसम्म धाउनुपर्ने अवस्था रहेको स्थानीयको जनगुनासोपछि हामी कैलारि गाउँपालिकामा छौँ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ हामीसँग स्थानीय। यहाँको शुभ नाम?
छेदुराम चौधरी।
छेदुराम चौधरीजी, घर कुन ठाउँ हो तपाईँको?
मेरो कैलारि गाउँपालिका वडा नम्बर 2 र डोङपुर।
हजुर, नम्बर। के छ अनि यो कैलारि गाउँपालिकामा यो भूमिहीन फारम भर्दाखेरि जनताको ढाड सेक्ने गरी पैसा लियो भन्ने स्थानीयको जनगुनासो छ होइन, के छ अवस्था? बढी पैसा लियो भन्ने गुनासो छ, पैसा बढी लिएको छ?
मलाई त्यो चाहिँ थाहा छैन सर,
हजुर,
म आज भर्खरै आएको हुँ।
आज भर्खर आउनुभयो, बिहानदेखि हो?
हजुर हजुर, बिहानदेखि।
बिहानदेखि अहिलेसम्म लाइनमै हुनुहुन्छ भनेपछि एकदम गाह्रो छ यो फर्म भर्दाखेरि होइन, दिनभरि लाइन लाग्नुपर्ने अवस्था, छिटो छैन काम, छरिटो छैन
हजुर सर। गाह्रो छ सर। हजुर सर। छिटो छैन, छिटो छरितो छैन। हजुर सर।
भनेपछि लापरवाही कसको हो त यसमा?
यहीँको कर्मचारीको होला सर।
कर्मचारीको लापरवाहीका कारण छिटो काम हुन सकेन होइन, जनप्रतिनिधिले पनि चासो दिएनन् जनताको समस्याप्रति होइन, जुन हिसाबमा उहाँहरूले चासो लिनु पर्थ्यो चासो लिनु भएन।
हजुर हजुर सर, चासो दिएन सर। हजुर हजुर सर।
हस् हस्, यहाँलाई धन्यवाद छ। नमस्कार आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी कैलारि गाउँपालिकामा छौँ र कैलारि गाउँपालिकाले भूमिहीन फारम भर्दाखेरि बढी शुल्क लिएको जनगुनासोपछि यसको वास्तविकता बुझ्न हामी कैलारि गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा छौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ स्थानीय हामीसँग यस विषयमा कुराकानी गर्नुको लागि। तपाईँको नाम?
गुलिया।
गुलिया चौधरी।
चौधरी।
अनि के छ अब यो भूमिहीन फारम भर्न आउनुभयो हो?
हाँ, घुमी फारम भर्ने आएको छु।
कहिले आउनुभयो?
आजै बिहानैदेखि।
बिहानैदेखि अहिलेसम्म फारम भर्न पाउनु भएको छैन, साँझ परिसक्यो,
साँझ पर गेले भिन पाला नहीं आयल हबिन।
पालो आएको छैन होइन?
हाँ, खै के कारण से ढिलो।
किन भइरहेछ ढिलो, खास के कारण? जस्तो पैसा पनि बढी लिएको हो भन्ने गुनासो छ होइन, धेरै व्यक्तिले भन्नुभयो थोरै पैसामा काम गरिदिनु पर्थ्यो, धेरै पैसा लिएर जनताको ढाड सेक्ने काम।
अब हिन ते अब धेरै कम कम में काम होना चाहिए।
हजुर,
अब धेरै पैसा चाह लागत नै।
धेरै पैसा लिएको छ होइन, यसमा लापरवाही कसको हो त?
हाँ, खै कसको हो।
भनेपछि काम छिटो छरिटो हुनुपर्थ्यो, सस्तोमा जुन यो भूमिहीन फारम भर्नु पर्थ्यो त्यो हुन सकेन, बढी शुल्क लिने काम भयो होइन? हस् हस्, यहाँलाई धन्यवाद छ।